सबैलाई नमस्कार। मेरो श्याम ट्याक्सी भ्लग ट्याक्सी मार्फत चाहिँ म एउटा चाहिँ सानो चाहिँ यो अनलाइनको विषयमा बोल्दैछु। सबैजनालाई नमस्कार। हेर्ने मेरो दर्शक सम्पूर्णले सेयर पनि लास्टसम्म भिडियो सबैजनाले हेरिदिनु होला। श्याम ट्याक्सी तर्फबाट म सानो यो ट्याक्सी चलाउने र ट्याक्सी चालकको मनमा लागेको कुराहरू चाहिँ मैले केही कुराहरू राख्दैछ। चाहिँ हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, म भन्दैछु। काठमाडौँमा जति चलिरहेको इनडाइभर, पठाउ र अन्य अनलाइनहरू त खासै चलेको छैन। अब यो विषयमा के भन्छ भने अहिले चलिरहेको वास्तविक चाहिँ भन्नुपर्दाखेरि यो सरकारलाई के भन्न चाहन्छु, यातायात मन्त्रीज्यू हुनुहुन्छ, यो उच्च अदालतमा बस्ने मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यो चाहिँ यातायात क्षेत्रमा चाहिँ हाम्रो अहिले के भइरहेको छ भने यो इनडाइभरले चाहिँ हामीले पाउने भाडाभन्दा कम यिनीहरूले 10% लगाएर सरकारी रेटमा तपाईँको 50 रुपियाँ किलोमिटर छ। तपाईँको अहिले के छ भन्दाखेरि जति लग्यो हामीलाई चाहिँ अहिले गएको छ किन भन्दाखेरि पाउनु पर्ने भन्दा भने भाडा 32 रुपियाँ किलोमिटरले पनि हामीले पाइरहेको छैन। हाम्रो जति हाम्रो चालक साथीहरू हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, अब उच्च अदालतमा पनि हामीले चाहिँ यो चाहिँ रिट हामीले अब तत्काल यो चाहिँ हामी राख्दैछौँ, हामी रिट दायर गर्दैछौँ, हामीले मुद्दा हाल्दैछौँ यो इनडाइभरलाई पनि। साथीहरू कहाँ कहाँ हुनुहुन्छ, अब यो चाहिँ इनडाइभरको हामीले अफिस धेरै खोज्ने कोसिस गऱ्यौँ, इनडाइभरलाई हामीले फोन पनि गऱ्यौँ, धेरै कुराहरू पनि राख्यौँ साथीहरू। चाहिँ अहिले त्यो भएको कारणले गर्दा इनडाइभर सम्पर्कमा आउनु सकेको छैन। यस्तो यस्तो कुरामा यस्तो हो, यो गरौँ भनेर चाहिँ हामीले नभएको कारणले गर्दाखेरि केही नभइसकेपछि हामी उच्च अदालतमा चाहिँ हामी सबै हामी ट्याक्सी चालक एक भएर चाहिँ हामीले रिट दायर गर्नुपर्छ। हामी केही दिन पछाडि जाँदैछौँ साथीहरू। ट्याक्सी चालक साथीहरूले चाहिँ अब सबैले अब सम्पूर्ण कहाँ कहाँ हुनुहुन्छ, कुन कुन पार्टीमा हुनुहुन्छ, के के पार्टीमा छ, यो पार्टीले भएन त्यो पार्टीले भएन, म यो पार्टीको हो भनेर चाहिँ नभन। हामी मजदुर एकजुट हो, हामीले पाउनुपर्ने माग गर्नै पर्छ साथीहरू। जसरी भए पनि मुद्दा लडेर छाड्नुपर्छ, मुद्दा जितेर छाड्नुपर्छ। हाम्रो काठमाडौँ महानगरले चाहिँ ट्याक्सी एप खोल्ने रे भनेर कता कतै चाहिँ बालेन शाहले बोलेको मैले सुनिरहेको छु साथीहरू। बरु काठमाडौँ महानगरले खोलेर बरु 15% नै लिँदाखेरि पनि 10% उहाँहरूले राखेर हाम्रो चाहिँ सबै चाहिँ अब हाम्रो स्वास्थ्यको कुरा आउँछ, यो बिमाको कुरा आउला, ट्याक्सीमा हामीलाई केही कोष राहतहरूको व्यवस्थित गरेर हाम्रो नगरपालिकाले चलाउने हो भने धेरै राम्रो हुन्छ साथीहरू। अब त्यो भएको कारणले गर्दा हामी बरु त्यहाँ चाहिँ हाम्रो बालेन शाहलाई चाहिँ ज्ञापन पत्रदेखि चाहिँ हुन त हाम्रो साथीहरूले बुझाइरहेको पनि छ। अब यो लगभग लगभग 2 वर्ष लगभग पोहोर अब 2 वर्ष हुन लाग्यो, सुनिरहेको पनि छैन। अब चाहिँ तत्काल काठमाडौँ महानगरले नै नेतृत्व चाहिँ ट्याक्सीहरूलाई सञ्चालन गर्नुभयो भने हामी जस्तो बेरोजगारी ट्याक्सी ड्राइभरले जागिर पाइन्थ्यो कि? दिनुपर्छ सरकारले बेरोजगार भएपछि। अब यो अहिले आएको यातायात मन्त्रालयको अब मन्त्रीज्यू पनि को को हुनुहुन्छ थाहा पनि छैन। यो के भन्छ, महिनाको 3 चोटि फेरि नि यो कुकुर बिरालो जस्तो चेन्ज भइराख्ने सरकार। यो के हो, मजदुरले के गरिरहेको छ, उनीहरू मात्रै मन्त्री हुने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई कराप झ्याप पार्छु भनेर चाहिँ बाटोमा सडकमा उफ्रिने, उहाँ सरकार पुगेपछि केही नगर्ने। हामी जस्तो मजदुरले गरी खानु पाएन, सरकार गरी खानु पाएन। अहिले हामीलाई चाहिँ पञ्चीकरणको कुरा आएको छ। मलाई एकदम दुःख लाग्दो कुरा, हामी एउटा चाहिँ 4 लाख 2 लाख रुपियाँ राखेर एउटा गाडी किन्छौँ सबैजना साथीहरूले। अहिले हामीले पञ्चीकरण गरौँ जाँदाखेरि 7देखि 8 हजार 12 हजार माग्छन्। हेर्नुहोस्, सरकारले यसको व्यवस्थापन गर्नुपर्छ पर्दैन? हामी एउटा ट्याक्सी हुनेले कम्पनी खोल्न सक्छौँ? सरकार कस्तो खालको सरकार हो? यो मुद्दा हालेको त मुद्दामा हिजो चाहिँ फस्याला हुन्छ नि, अहिले कति 6-7 महिना 8 महिना कति भइसक्यो, यो हुँदा पनि हुँदैन। सम्पूर्ण अब के भनौँ र यो इनडाइभर पठाउ अहिले यस्तो छ कि तपाईँको अब चढ्नेलाई त अब के भनौँ र, उनीहरूको त जति जो सस्तामा त्यसमा जाने। हामीले सरकारले तोकेको भाडा पाउनुपर्छ है साथीहरू, यो सरकारले सुनोस् भनेर तपाईँहरू लड्ने कि नलड्ने? अनि त्यहाँबाट चाहिँ भोलि चाहिँ 20 रुपियाँ किलोमिटर हिँड्ने हो साथीहरू, 100।
अहिले 65 कि अब 68 कति पुगेको छ तेलको भाडा पुग्छ? मैले आज दिनभरिमा 250 रुपियाँ कमाएको छ। त्यो पीडा सरकारले सुन्छ हामीलाई? साथीहरू सब एकजुट हुनुपर्छ। अब चाहिँ उच्च अदालतमा हामी मुद्दा हाल्दैछौँ, सम्पूर्णले साथ दिनुहोला। यो मेरो यो जति हेर्नु भने यो श्याम ट्याक्सी भ्लगलाई पनि सबैले माया गरेर सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माथिको बेल्ट पनि थिच्नुहोला। हामी तत्काल जाँदैछौँ साथीहरू। सम्पूर्ण यो पार्टी भनेर नभन्नु होला है, ट्याक्सी ड्राइभर हाम्रो जति चालक मालिक पनि हुनुहुन्छ होला, कति चालक हुनुहुन्छ, कतिको बेरोजगार पनि हुनुहुन्छ होला। हेर्नुहोस्, बेरोजगारले जागिर पाउने नपाउने हाम्रो काठमाडौँ महानगरले चाहिँ एकदम चाहिँ अहिले यो खोलेर चाहिँ गरिदिनु भयो भने धेरै राम्रो हुनुहुन्छ। काठमाडौँ मलाई जहाँसम्म लाग्छ विश्वमा जहाँ पनि एम्बुलेन्स पछिको ट्याक्सी, त्यो एम्बुलेन्स आइपुग्दाखेरि त हामीले हस्पिटल लगेर कतिलाई हामीले फ्रीमा लगेर पनि उपचार चाहिँ पर्दैन। भाडा नभएपछि के गर्ने त? अब कसलाई माग्ने बिरामी मान्छेहरूले? हामीले पुऱ्याएको छैनौँ त। हामीले कतिको चाहिँ अब सामानहरू भेट्छौँ, हामीले इमान्दार सहित एउटा बुझाउने म पनि हो है सर, सम्पूर्णले हेर्नु होला। धेरैको सामान हामीले यस्तै भिडियो बनाएर मैले गरेको छ, हालेको छु, कतिको दिएको छु। तर के छ भने हाम्रो चाहिँ यो म एउटा कुरा के भन्नु मन लाग्यो भने हाम्रो ट्राफिक दाईहरूलाई के भन्नु मन लाग्यो भने नझुकाइदिनु होला सरी, हामी पनि काम गरेर खाने तपाईँ जस्तै होला, तपाईँको घरमा पनि बालबच्चा होला। यो how much भनेर तपाईँको अहिले त के कस्तो भने चाहिँ खाली हो भने खुट्टा चढाउने, अनि त्यहाँबाट कति भनेर सोध्ने। हाम्रो डिआइजी साहबहरू को को हुनुहुन्छ, हाम्रो ट्राफिकको कार्यालयले पनि, हाम्रो प्रमुखज्यूहरूले पनि हेर्नु होला, हाम्रो डिआइजी साहबहरूले पनि, हाम्रो काठमाडौँ महानगरले पनि हेरिदिनु होला। हाम्रो ट्याक्सीलाई कहाँ कहाँ पार्किङ दिनुपर्छ, कहाँ कहाँ दिनु पर्दैन भन्ने कुरा पनि हजुरले हेर्नु होला। मान्छे मर्न लागेको बेलामा त हामीले हस्पिटल पुऱ्याउने हाम्रो ट्याक्सी त हो नि त। तपाईँहरूलाई हामीले पुगेका छैनौँ, हामीले पुगेर हामीले हस्पिटल लगेका छैनौँ तपाईँहरूलाई। जति हेर्ने मेरो सम्पूर्ण दर्शक हेर्ने दर्शकहरूले चाहिँ जसरी पनि हजुरहरूले पनि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, श्याम ट्याक्सी भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। म यस्तै कुराहरूमा चाहिँ यो हामी तत्काल लागि चाहिँ यो इनडाइभरले हामीलाई यस्तो मारिराखेको छ कि त कस्टमरलाई त हामीले भन्ने उनीहरू त जुन सस्तामा त्यसमा चढ्ने हो। नेपाल सरकारले तोकेको भाडा पाउनु पर्छ, पर्छ, पर्छ। हामी सबै ट्याक्सी चालकहरू एक भएर हामीले अब उच्च अदालतमा चाहिँ तत्काल हामीले चाहिँ यो मुद्दा चाहिँ यो ठगी मुद्दा हामी हाल्नुपर्छ भनेर चाहिँ हामीले एउटा प्रेस चाहिँ हामीले यो गरिरहेका छौँ। हामी 1-2 दिनपछि हामी गएर हामी हाल्दैछौँ। साथीहरू सम्पूर्णले हेरेर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। साथीहरू हाम्रो ट्याक्सी चालकहरू चाहिँ कति चालक हुन्छ, कति मालिक हुनुहुन्छ होला, बुझ्नु होला तपाईँहरूले पनि। यो पाराले तपाईँको ट्याक्सी गयो, जिन्दगी गयो। अनि म चाहिँ इभी गाडी किन्छौँ, हाम्रो गाडी चढ्छ, अनि महिनामा 1.5 लाख रुपियाँ त 1.5देखि 2 लाख थाप्ने दिन गयो साथीहरू, बुझ्नु होला साथीहरू। अनि तपाईँको चाहिँ त्यो गाडीको किस्ता कति पर्छ अहिले चाहिँ तपाईँको 5 वर्ष गरेछ भने तपाईँको 80देखि 85 हजार, या 7 वर्ष गरेछ भने 50देखि 55 58 हजार कति हो होला। साथीहरू एकजुट हुनु पर्यो। तपाईँहरूलाई पनि सबै हाम्रो ट्याक्सी चालकहरू एकजुट भएर आइदिनु होला। अनि यो हाउमा सम्बन्धीमा यो चाहिँ तपाईँको जति चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको इनडाइभर भनेको नाममा चोक चोकमा पठाउ खाली हो, ट्याक्सी खाली के अरे जाने हो, पठाउ हो, हाम्रो पठाउ छ, सस्तामा लाने गरेछ, हामीले बाइकमा लाने गरेछ। खसी शुद्ध चाहिँ तपाईँको बाइकमा हालेर तपाईँको 300-400 रुपियाँ बार्गेनिङ गरेर हेरेको हाम्रो ट्राफिक साथीहरूले कहिले पनि देखेन। खसी हाल्दा त भारी बोक्दा त तपाईँ कारवाही हुनुपर्ने हो नि त। तपाईँहरूले मेरो हाम्रो चाहिँ किनभने तपाईँहरूको पनि घरमा बालबच्चा होला, तपाईँहरूको पनि सबै अब चाहिँ फ्यामिली होला। हेर्नुहोस्, त्यसो नगरिदिनु होला प्लिज। हाम्रो ट्राफिक दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले सबैको दुःख बुझिदिनु होला। त्यति भन्दै म दुई कुरा राख्छु। हजुरहरूले चाहिँ लास्टसम्म भिडियो हेरेर चाहिँ सेयर कमेन्ट गरिदिनु होला। चाहिँ श्याम ट्याक्सी भ्लगलाई पनि गर्नु होला, सब्सक्राइब गरिदिनु होला। लास्टमा म के भन्नु चाहन्छु भने सबैले सेयर गरेर मेरो हेर्ने दर्शकहरूले हेरिदिनु होला। कस्तो लाग्छ के लाग्छ मन नलागेको कमेन्ट गरिदिनु होला हजुरहरूले।
भन्दै मेरो श्याम ट्याक्सी रमाइलो फेसबुकमा पनि म हाल्छु, सम्पूर्णले हेर्नुहोला। धन्यवाद सबैजना मेरो हेर्ने दर्शकहरूलाई सेयर चाहिँ गरिदिनु नभरिदिनु होला है हजुर। ल धन्यवाद, बाई बाई।